NPTV.
हिजो करिब बेलुका 6-7 बजेतिर कीर्तिपुर नगरपालिका वडा नम्बर 1 ट्याङ्ला फाँटमा चाहिँ यो पेट्रोलियम पदार्थ कालोबजारीबाट बिक्री वितरण हुँदैछ भन्ने कुराको इन्फर्मेसन आइसकेपछि हाम्रो अपराध महाशाखाको विशेष टोली चाहिँ त्यसतर्फ गएर जाँदाखेरि दिपेश महर्जनको आरजी सप्लायर्स स्टोरभित्र अन्डरग्राउन्डभित्र अन्डरग्राउन्ड ट्याङ्की राखेर करिब 16,000 क्यापासिटी जाने ट्याङ्की राखेर त्यो ट्याङ्कीबाट पेट्रोल पम्पै जस्तै नोजल राखेर त्यो नोजलबाट चाहिँ यिनीहरूले चाहिँ कालोबजारीको रूपमा चाहिँ बिक्री वितरण गर्ने गरेको भेटियो। र त्यस ट्याङ्कीबाट, अन्डरग्राउन्ड ट्याङ्कीबाट हामीले करिब 1100 लिटर डिजेल चाहिँ बरामद गऱ्यौँ। त्यो चाहिँ 140 बराबर रुपियाँ लिटरको दरले चाहिँ बिक्री वितरण गर्ने गरेको पाइयो। र त्यसभन्दा अगाडि यो चाहिँ क्राइसिस सुरु हुने बित्तिकै त्यो सिस्टमबाट बिक्री वितरण गरेको रहेछ। सुरुमा चाहिँ करिब 500 रुपियाँ लिटरमा समेत बिक्री वितरण गरेको सूचना आयो। र निजलाई पक्राउ गरी अहिले कालोबजारी ऐन अन्तर्गत म्याद थप गरिँदैछ र आवश्यक अनुसन्धान थप अनुसन्धानको लागि चाहिँ काठमाडौँ परिसरमा चाहिँ।
त्यही भन्नुहुन्छ, मलाई आउँदैन।